दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। नेकपा माओवादी केन्द्रसँग नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिको अपिल, रवि लामिछानेको जस्तो यो काण्ड होइन, सांसद खोल्नुहोस्। उच्च स्तरीय छानबिन समिति गठन नभएसम्म सदन चल्न नदिने विपक्षी दलहरूको अडान कायमै। फुत्त निस्केकाहरूले हामीलाई लोकतन्त्र सिकाउन पर्दैन भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको राष्ट्रिय स्वतन्त्र पार्टीप्रति कटाक्ष। 13 महिनापछि काङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ, हामी सहभागी हुन्छौँ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी। नेपाल टेलिकमकी प्रबन्धक निर्देशक पहाडी सहित 18 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। डाक्टर स्वर्णिम वाग्लेले फेरि भने, हाम्रो सभापति रवि लामिछाने नै हो, 2084 सालपछि उहाँ प्रधानमन्त्री बन्नुहुन्छ। देशलाई समृद्धको बाटोमा लैजाने निस्वार्थ नेताको रूपमा जनताले अहिले पनि रविलाई हेरेको सोभिता गौतमको भनाई। भत्ताभुङ्ग भयो राजावादी आन्दोलनको समिति, अहंकारी बुढाहरू भन्दै बाहिरिए स्वागत नेपाल। सांसदको गतिरोध, नेपाली काङ्ग्रेस र माओवादी नेताहरूको बैठकमा पनि जुटेन सहमति। नेप्सेको ओह्रालो यात्रा कायमै, परिसूचक कति नाग्यो त यसबारे पनि महत्त्वपूर्ण जानकारी। नेपाली काङ्ग्रेस एमालेमा फाटो ल्याउन लागि प्रधानमन्त्रीको आशंका, भन्छन् विरोधीहरू खेल्न थाले। तुलसीपुरमा बस दुर्घटना हुँदा 2 जनाको मृत्यु, 34-34 जना घाइते। प्रचण्डलाई देउबाले भने अहिलेको जटिल परिस्थितिमा तपाईले सहयोग गरिदिनु पर्यो। नेताहरूको योग्यताबारे प्रचार प्रसार गर्न आवश्यक रहेको सभापति शेरबहादुर देउबाको भनाई। अमेरिकाद्वारा हालसम्मकै ठूलो सङ्ख्यामा नेपाली भए डिपोर्ट। बुढा नीलकण्ठको छलफलमा माधव कुमार नेपालको प्रसङ्ग, जिद्दी नगर्न देउबाको त्यो सुझाव, यसबारे महत्त्वपूर्ण जानकारी। रवि लामिछानेको दिल्ली बजार कारागार स्थानान्तरण प्रक्रियामा के हुँदैछ त यसबारे पनि महत्त्वपूर्ण जानकारी। भारतमा नेपाली सेफद्वारा प्रेमिकाको हत्या, 2 सन्तानकी आमा ताराको शव ट्राभल ब्यागमा फेला। किर्तिपुर स्थित निर्माणाधीन क्रिकेट रङ्गशाला निरीक्षण गर्न पुगे प्रधानमन्त्री केपी शर्मा ओली। र दर्शक महानुभावहरू, काङ्ग्रेससँग कुनै मतान्तर छैन भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। विद्यादेवी भण्डारीसँग ओलीको आक्रोश अर्को खेल हुन खोजेको छ, बिथोल्ने दुष्प्रयास सय हुन्न लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमाले राजनीतिमा फर्किन लागेको चर्चाबारे आक्रोश पोखेका छन्। आइतबार अनेरास्ववियुको महाधिवेशन उद्घाटन समारोहमा नाम नलिएर प्रधानमन्त्री केपी शर्मा ओलीले आक्रोश व्यक्त गरेका हुन्। अर्को खेल हुन खोजिया छ यहाँ, अब फलाना आउने अरे, यहाँ फलाना आउने अरे। प्रधानमन्त्री ओलीले भने पार्टीमा यस्ता कुनै छलफलै भएको छैन, को महासचिव को अध्यक्ष को उपाध्यक्ष। महाधिवेशन घोषणा नै नभई सल्लाह नै नगरी बाहिर हल्ला चलाएको भन्दै केपी शर्मा ओलीले आक्रोश पोखेका छन्। उनले भने महाधिवेशनमा के गर्ने सल्लाह भएको छैन, छलफल भएको छैन। यस्ता बाहिरी हल्ला चलाएर पार्टी कमजोर पार्न खोजे सह्य नहुने भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले आक्रोश पोखेका छन्। अनि यो बाहिरका हल्ला चलाएर पार्टीलाई कमजोर पार्न खोज्ने, पार्टी कार्यकर्ताको मनस्थिति बेथोल्न खोज्ने यस्ता दुष्प्रयासलाई तपाईहरू सोझै जवाब दिनुहोस्, प्रधानमन्त्री केपी शर्मा ओलीले आक्रोश हुँदै यस्तो बताएका छन्। यस्तै पार्टीभित्र ग्रुपका नाममा भइरहेको हो हल्लाको जवाब दिन पनि उनले कार्यकर्तालाई आग्रह गरेका छन्। तल तल यो ग्रुप भनेको छ, यो ग्रुप भनेको छ, त्यो ग्रुप भनेको छ, ग्रुप यो त्यो ग्रुप आवश्यकता छैन, प्रधानमन्त्री ओलीले बताएका छन्। उनले भने तपाईहरूले सुन्ने बित्तिकै यस्ता कुरा नगर्नुहोस् भन्ने जवाब दिइहाल्नु पर्यो, यस्तो बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा माओवादी केन्द्रसँग नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिले रवि लामिछानेको जस्तो यो केस होइन, यो संसद खोल्नुहोस् भनेर अपिल गरेका छन्। नेपाली काङ्ग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधिले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रलाई सांसदको अवरोध खोल्न आग्रह गरेका छन्। आइतबार भक्तपुरमा आयोजित कार्यक्रममा बोल्दै नेता विमलेन्द्र निधिले यस्तो बताएका हुन्। सांसदलाई माओवादीकै तर्फबाट यो अवरोध गर्ने काम गर्नु भएन भनेर म माओवादीलाई अपिल गर्न चाहन्छु।
विमलेन्द्र निधिले भने त्यहाँ छानबिन हुँदैछ, अख्तियारले छानबिन गरिरहेको छ। भिजिट भिसाका बारेमा राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेको तर्क यहाँ लागू नहुने पनि उनले दावी गरेका छन्। उनले भने रवि लामिछानेको जस्तो तर्क लागू हुँदैन, यसमा तथ्य नै छैन, त्यसैले त्यो तर्क गर्न पनि लाग्नु नहुने बताएका छन्। त्यसकारणले छानबिन भइरहेको अवस्थामा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरेर सांसदलाई अवरुद्ध गर्ने काम राम्रो नभएकाले माओवादीलाई सांसद खुलाउन उनले आग्रह गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुसरको समाचारतर्फ लागौँ। भिजिट भिसा प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठन गर्न सत्तापक्ष तयार नभएसम्म सांसदको अवरोध नहटाउने निष्कर्षमा विपक्षी दलहरू पुगेका छन्। आइतबार संसद भवन नयाँ बानेश्वरमा बसेको बैठकले विपक्षी दलहरूले राखेको प्रस्तावमा सत्ताधारी दल नेपाली काङ्ग्रेस र एमाले तयार नभएकाले सांसदको अवरोध जारी राख्ने निष्कर्ष प्रमुख प्रतिपक्षी दलहरूले निकालेका छन्। बैठकमा प्रमुख प्रतिपक्षी दलका नेता तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग शनिबार भएको छलफलबारे जानकारी गराएको माओवादीको प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिएका हुन्। पाण्डेका अनुसार प्रचण्डले सांसदको अवरोध हटाउन विपक्षी दलहरूले राखेको प्रस्ताव उच्च स्तरीय छानबिन समिति गठन गर्न सत्तापक्ष तयार भए सदन खुलाउन आफू तयार भएको प्रस्ताव राखेका थिए। तर प्रचण्डको प्रस्तावमा देउवा तयार नभएको बारे उनले बैठकमा ब्रिफिङ गरेका थिए। भिजिट भिसा प्रकरणमा छानबिन गर्न उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्ने हाम्रो अडान कायमै छ। समिति गठन गर्न प्रचण्डले देउवासँग राख्नु भएको प्रस्तावबारे पनि तयार भएको देखिएन। अहिले सत्तापक्षकै नेताहरू छलफलमा होलान्, हाम्रो अडान यथावत रहेको छ, पाण्डेले बताएका छन्। विपक्षी दलहरूको निर्णय लिएर उपमहासचिव शक्ति बस्नेतले काङ्ग्रेसका नेताहरूसँग गरिएको छलफल समेत सकारात्मक नभएको पाण्डेले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता फुत्त निस्केकाहरूले हामीलाई लोकतन्त्र सिकाउन नपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीले चेतावनी दिएका छन्। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतान्त्रिक व्यवस्था आफूहरूले सङ्घर्ष र बलिदानबाट ल्याएको बताएका छन्। अन्यराष्ट्रिय महाधिवेशनमा आइतबार संशोधन गर्दै प्रधानमन्त्री ओलीले लोकतन्त्रका लागि आफूहरू जेलनेल पनि भोगेको बताएका छन्। तर अहिले गफाडीहरूले आफूहरूलाई लोकतन्त्र सिकाउन उद्धृत भएको उनको भनाइरहेको छ। लोकतान्त्रिक व्यवस्था हामीले ल्याएका हौँ, बलिदान दिएर यातना सहेर जेलनेल भोगेर ल्याएका हौँ, प्रधानमन्त्री ओलीले भने। तर अहिलेकै गफाडीहरू हामीलाई लोकतन्त्र सिकाउन फुत्त कताबाट निस्केका छन्, उनले भनेका छन्। उनले आफूले लोकतन्त्रका लागि ठूलो सङ्घर्ष गरेको समेत बताएका छन्। त्यस्तै नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले अन्यराष्ट्रिय पदाधिकारीलाई मिलेर जान सुझाव पनि दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता 13 महिनापछि नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने प्रधानमन्त्री केपी शर्मा ओलीले घोषणा गरेका छन्। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री ओलीले अब 13 महिनापछि नेपाली काङ्ग्रेसको नेतृत्व सरकार बन्ने र त्यसमा एमाले पनि सामेल हुने दोहोऱ्याएका छन्। आइतबार अन्यराष्ट्रियको महाधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। आज हामी सरकारको नेतृत्व गरिरहेका छौँ, कुनै कुनै समय नेतृत्वमा हुँदैनौँ। प्रधानमन्त्री ओलीले भने अब 13 महिनापछि फेरि नेपाली काङ्ग्रेसलाई नेतृत्व सुम्पिन्छ, यसकारण कि हामीले सम्झौता गरेका छौँ नेपाली काङ्ग्रेससँग। त्यो सरकारमा नेकपा एमाले पनि सहभागी रहने उनले बताएका छन्। उनले भने हामी नेतृत्व सुम्पिन्छौँ र सरकारमा सामेल हुने ओलीले टिप्पणी गरेका छन्। त्यसक्रममा एमालेको उद्देश्य मिसन 84 रहेको ओलीको भनाइरहेको छ। यो कुनै अन्यलको अमूर्त कुरा होइन। मिसन 84 भनेको नेकपा एमाले जस्तो राष्ट्रिय शक्तिलाई निर्णायक बनाउनु पर्ने उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेपाल टेलिकमकी प्रबन्धक निर्देशक पहाडी सहित 18 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। नेपाल टेलिकमकी प्रबन्धक निर्देशक सङ्गीता पहाडी सहित 18 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज विशेष अदालतमा नेपाल टेलिकमकी प्रबन्धक निर्देशक पहाडी, राष्ट्रिय सूचना प्राविधिक केन्द्रका तत्कालीन कार्यकारी निर्देशक सुनिल पौडेल सहित 18 जनालाई प्रतिवादी बनाएर मुद्दा दर्ता गरेको अदालतका सूचना अधिकारी यज्ञराज रेग्मीले जानकारी दिएका छन्। उनीहरूले नेपाल टेलिकमको बिलिङ प्रणाली मार्फत गर्न सक्ने ठेक्का प्रणाली लम्बाएर भ्रष्टाचार गरेको आरोप छ। अख्तियारले 33 करोड रुपियाँ बिगो माग दावी गरेको छ। नेपाल टेलिकमबाट प्रतिस्पर्धा बिना झन्डै 3 अर्ब 15 करोड रुपियाँको ठेक्का सम्झौतामा कैफियत देखिएपछि अख्तियारले विस्तृत अनुसन्धान गरेको थियो। 2079 साल पुसमा भएको ठेक्का सम्झौताका अनुसार एसिया इन्फो नामक कम्पनीले वार्षिक झन्डै 65 करोडका दरले 5 वर्षमा 3 अर्ब रुपियाँभन्दा धेरै भुक्तानी पाउने स्थिति रहेको थियो। त्यसैले दर्शक महानुभावहरू, नेपाल टेलिकमकी प्रबन्धक निर्देशक पहाडी सहित 18 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता डाक्टर स्वर्णिम वाग्लेले फेरि हाम्रो सभापति रवि लामिछाने नै हो, 2084 सालपछि प्रधानमन्त्री बन्नुहुन्छ भनेर ठकुवा गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले पार्टीको महाधिवेशनपछिको सभापति र प्रधानमन्त्रीको उम्मेद्वार रवि लामिछाने नै रहेको टिप्पणी दोहोऱ्याएका छन्। शनिबार स्याङ्जामा आयोजित कार्यक्रममा बोल्दै वाग्लेले आफूले विगतमा भन्दै आएको कुरा दोहोऱ्याएका छन्। यिनीहरूले हाम्रा सभापति रवि लामिछानेलाई कारागारमा राखे पनि अहिले पनि हाम्रो सभापति उहाँ नै हो। वाग्लेले भने पार्टीको महाधिवेशनपछि पनि उहाँ नै सभापति बन्ने हो। यस्तै 2084 को निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याए प्रधानमन्त्री पनि रवि लामिछाने नै बन्ने हो उनले बताएका छन्। उनले भने 2084मा हामीले बहुमत ल्यायौँ भने वा सबैभन्दा ठुलो पार्टी भएर जित्यौँ भने पनि प्रधानमन्त्री उहाँ नै बन्नुहुनेछ उनले बताएका छन्। डाक्टर स्वर्णिम वाग्लेले यसो भनिरहँदा सभापति रवि लामिछाने भने सहकारी ठगी मुद्दामा पूर्वपक्षका लागि रूपन्देही कारागार छन्। सर्वोच्च अदालतले नै उनको कारागार यात्रा निरन्तर दिएपछि कारावास लङ्घिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यता भने सोभिता गौतमले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने एउटा देशलाई समृद्धको बाटोमा लैजाने निस्वार्थ नेताको रूपमा जनताले चिनिने बताएकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टी सांसद सोभिता गौतमले पार्टी सभापति रवि लामिछानेलाई नेपाली जनताले समृद्धको बाटोमा लैजाने निस्वार्थ नेताको रूपमा हेरेको बताएकी छन्। शनिबार सुनसरीको बराहा क्षेत्रमा आयोजित वृहत खुल्ला भेलालाई सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएकी हुन्। सभापति रवि लामिछानेमाथि लागेको मुद्दा सत्ताको स्वार्थ र प्रभावको गन्ध आइरहेको टिप्पणी उनले गरेकी छन्। कानुनले गर्ने कामलाई स्वतन्त्र रूपमा छाड्नुपर्ने उल्लेख गर्दै उनले जनताको अदालतमा भने रवि लामिछानेलाई फरक ढङ्गबाट हेरिएको बताएकी छन्। रवि लामिछानेमाथि लागेको मुद्दा कानुनी तरिकाले हेरिन्छ थाहा छैन, कुन तरिकाले हेरिन्छ र कानुनी तरिकाले हेरिन्छ थाहा छैन। यहाँ सत्ताको पनि स्वार्थ गन्ध आइरहेको छ, सत्ताको पनि कतै कता प्रबन्ध तथा प्रभावको गन्ध आएको छ। कानुनले गर्ने काम कानुनले गर्दै आओस्, सांसद सोभिता गौतमले भने, तर जनताले जनताको अदालतमा देशलाई मुक्तिको बाटो र सधैँभरि नेपाली जनतालाई समृद्धको बाटोमा लैजाने रूपमा नेपाली जनताको रूपमा हेरिएको बताएकी छन्। उनले शनिबार बराह क्षेत्रमा देखिएको उल्लेखनीय सहभागिता र पार्टीलाई दिएको सन्देश रवि लामिछानेलाई गएर सुनाउने पनि बताएकी छिन्। एउटा रवि लामिछानेको मुख थुन्न प्रयास भए पनि लाखौं रवि लामिछाने देशबाट उठेर आइसक्नु भएको छ। उनले भने रवि लामिछानेलाई खाल्डोमा हाल्छु भनेर जुन खाल्डो खनेका थिए आज त्यही खाल्डोमा तिनीहरू सबै आफ्नो कर्तुतमा पर्दैछन्। उनले भिजिट भिसा प्रकरणमा आफूले देशभरबाट 3-4 हजार प्रमाण सङ्कलन गरेको समेत ठोकुवा गरेकी छन्। यसैबीच हामीले मगाएका छौँ, तपाईँहरू कसरी ठगिनु भएको छ, दिनुस् प्रमाण दिनुस्। उनले भने हामीले के गर्न सक्छौँ गर्छौँ। उनले भने हामीले 3-4 हजार प्रमाणसहित गुनासो आएका छन्, यहाँ थाहा पाउन सकिन्छ देशभर कति धेरै मान्छेहरू ठगिनु भएको रहेछ। दर्शक महानुभावहरू, यसैबीच आउन सरको समाचारतर्फ लागौँ। राजसंस्था पुनर्स्थापनाका लागि भन्दै नवराज सुवेदीको संयोजकत्वमा गठित संयुक्त जनआन्दोलन समिति फुटेको छ। समितिका प्रवक्ता स्वागत नेपालले आफू यो पदबाट बाहिरिएको समेत सङ्केत गरेका छन्। अब राजावादी आन्दोलन नयाँ सिराबाट आउने उनले घोषणा गरेका छन्। एकजना बाहेक सबै व्यक्ति कुनै न कुनै दल र अभियानमा संलग्न व्यक्तिहरू थिए। स्वागत नेपाल सबैभन्दा अन्तिममा प्रवक्ताको रूपमा एकजना स्वतन्त्र र कानुनको मान्छे पनि चाहिने रहेछ भनेर थपेर राखिएको मान्छे थियो, नेपालले आइतबार बिहान सामाजिक सञ्जाल मार्फत भनेका छन्। उसले सकेसम्म बुढाहरूलाई मिलाउन सम्झाउन प्रयास गर्यो, तर बुढाहरूको स्वार्थ र अहङ्कारले आन्दोलनलाई कमजोर पार्न समीक्षा बैठक पनि मिडियाको बीचमा गरेर भत्ताभुङ्ग पारे। जनता तथा जनभावनालाई तुल्याउन तथा तुयाउन प्रयास गरे, तर युवाले तुहिन दिने छैनन्। आन्दोलन सफल भएरै छाड्नेछ, केही समयको मात्र धैर्य जरुरी छ। हार स्वीकार गर्ने नस्वीकार गर्नेलाई कसैले हराउन सक्दैन, साथीहरू ढुक्काउनुहोला। उनले थप भनेका छन्, अवसरवादी, अहङ्कारी र स्वार्थी बुढाहरूलाई छोडेर अब आन्दोलन नयाँ सिराबाट आउनेछ। साँच्चीकै स्वतन्त्र नागरिकहरू जुनसुकै पार्टीमा भए पनि कुनै पनि पार्टीमा नभए पनि चाँडै हुने राष्ट्रिय स्वाधीनताको विद्रोह एउटा वैश्विक महत्त्वको ऐतिहासिक शान्ति युद्ध अवसरमा र अहङ्कारी बुढाहरूले नगर्ने भए। यस विषयमा प्रत्यक्ष बुझ्न नेपाल खबरले आइतबार दर्शक महानुभावहरू उनी बिहान दुईपटक फोन गर्दा पनि स्वागत नेपालले नउठाएको बताइएको छ। दर्शक महानुभावहरू, यति बेला राजावादी आन्दोलन भाँडिएको छ।
दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेप्सेको ओह्रालो यात्रा कायमै रहेको छ। साताको सेयर कारोबार हुने पहिलो दिन आइतबार नेप्से परिसूचक घटेर कारोबार भएको छ। आज सेयर बजार परिसूचक 11.06 अङ्कले घटेर 2629.89 बिन्दुमा पुगेको छ। आज सेयर बजारमा कारोबार भएका कम्पनी मध्ये 162 कम्पनीको सेयर मूल्य घटेको छ भने 86 कम्पनीको सेयर मूल्य मात्रै बढेको छ। आइतबार क वर्गका कम्पनीहरूको मापक सेन्सिटिभ इन्डेक्स पनि 2.05 अङ्कले घटेर 449.27 बिन्दुमा पुगेको छ। आज सेयर बजारमा 13 उपसूचक मध्ये 11वटाको सेयर मूल्य घटेको छ भने 2वटाको मात्रै बढेको छ। परिसूचक घटेको दिन कारोबार रकममा भने सुधार देखिएको छ। अघिल्लो कारोबारका दिन बिहिबार 7 अर्ब 97 करोड माथिको कारोबार भएको बजारमा आज 9 अर्ब 13 करोड 74 लाख 14,918 रुपियाँ बराबरको कारोबार भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता तुलसीपुर दाङको तुलसीपुर उपमहानगरपालिका 13 बखरियामा यात्रुवाहक बस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 34 जना घाइते भएका छन्। दुर्घटनामा दङ्गी शरण गाउँपालिका 2 का 65 वर्षीय नारायण भण्डारी र सोही ठाउँकी 25 वर्षीय शान्त खड्का चौधरीको मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक सूर्यबहादुर राणाले जानकारी दिएका छन्। उनका अनुसार तुलसीपुर अमलिया सडक खण्ड अन्तर्गत गोल्टाकुरीबाट तुलसीपुरतर्फ आउँदै गरेको ना 4 ख 4009 नम्बरको यात्रुवाहक बस र तुलसीपुरबाट बखरियातर्फ गइरहेको ज्ञानज्योति बोर्डिङ स्कुलको रा 1 क 870 नम्बरको खाली बस एका आपसमा ठोकिँदा दुर्घटना भएको थियो। घाइतेमध्ये 4 जनाको अवस्था गम्भीर रहेको छ, 15 जनाको मध्यम र बाँकीको अवस्था सामान्य रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय सडक दुर्घटनाहरू डरलाग्दो तरिकाले भएका छन्। दर्शक पनि यसैबीच यता अमेरिकाद्वारा हालसम्मकै ठूलो सङ्ख्यामा नेपाली डिपोर्ट गरिएको छ। अमेरिकी सरकारले अवैध रूपमा बसोबास गरिरहेका ठूलो सङ्ख्यामा नेपालीहरूलाई निष्कासन तथा डिपोर्ट गरेको हो। अमेरिकी चार्टर विमान मार्फत फिर्ता पठाइएका उनीहरू आज आइतबार अपराह्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अवतरण गर्दैछन्। यो अमेरिकाबाट एकै पटकमा डिपोर्ट गरिएको हालसम्मकै सबैभन्दा ठूलो नेपाली समूह हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका प्रवक्ता अन्जन नेउपानेले नेपालीहरूलाई डिपोर्ट गरिएको बारे दूतावास मार्फत एक साता अघि नै जानकारी गरेको पुष्टि गरेका छन्। यद्यपि विमान अवतरण नभएसम्म डिपोर्ट हुनेहरूको एकिङ सङ्ख्या भन्न नसकिने उनले बताएका छन्। हामीलाई प्राप्त पत्रमा उनीहरूले अमेरिकी आप्रवासन कानुन उल्लङ्घन गरेको उल्लेख छ, तर प्रवेशको प्रकृति वा अन्य कारणबारे स्पष्ट खुलाइएको छैन, नेउपानेले भनेका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पले दोस्रो कार्यकाल सम्हालेपछि कडा आप्रवासन नीति लिएसँगै अमेरिकाबाट डिपोर्ट हुने नेपालीको सङ्ख्या ह्वात्तै बढेको छ। दर्शक महानुभावहरू, यसैबीच यता रवि लामिछानेको दिल्ली बजार कारागार स्थानान्तरण प्रक्रिया के हुँदैछ भनेर प्रश्न उठेको छ। सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि रूपन्देही कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई दिल्ली बजार कारागार जाने प्रक्रिया रोकिएको छ। रवि लामिछानेले अघिल्लो साता नै रूपन्देही कारागारबाट दिल्ली बजार कारागार स्थानान्तरणका लागि निवेदन दिएका थिए, तर कारागार व्यवस्थापन विभागले उनको जेल सरुवा प्रक्रिया अगाडि नबढेको जानकारी दिएको छ। विभागका महानिर्देशक नारायण प्रसाद भट्टले आफूहरूलाई निवेदन नै प्राप्त नभएको बताएका छन्। उहाँले विभागमा निवेदन दिनुभएको होइन, रूपन्देही कारागारमा दिनुभएको हो। त्यो निवेदन विभागमा आइपुगेको छैन। हामीले जेल सरुवाको कुनै प्रक्रिया थालेका छैनौँ। रासपा पार्टी कार्यालयका सचिव प्रमोद नेउपानेले रवि लामिछानेले कारागार स्थानान्तरणका लागि एक साता अघि नै निवेदन दिए पनि अहिलेसम्म कुनै प्रक्रिया अगाडि नबढेको बताइएको छ। निवेदन दिएको त एक साता अघि नै हो, तर अहिलेसम्म किन प्रक्रिया अगाडि बढाइएन हामीलाई थाहा भएन, उनले भने। रूपन्देहीको सुप्रिम सहकारी ठगी उच्च प्रकरणमा उच्च अदालत तुलसीपुरको बुटवल इजलासले थुनामा राख्न आदेश गरेपछि गएको चैत 22 गते काठमाडौँबाट पक्राउ गरेर रवि लामिछानेलाई रूपन्देही कारागार चलानी गरिएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता भारतमा नेपाली सेफद्वारा प्रेमिकाको हत्या गरी दुई सन्तानकी आमा ताराको शव ट्राभल ब्यागमा फेला परेको छ। भारतमा हैदराबादमा 30 वर्षीय नेपाली युवक विजय टुप्पा उर्फ विल्सनलाई आफ्नी लिभ इन पार्टनर 33 वर्षीय तारा बोहराको हत्या गरेर शव ट्राभल ब्यागमा हालेर सुनसान क्षेत्रमा फालेको आरोपमा पक्राउ गरिएको छ। 4 जुनमा हैदराबादको बाचुपल्ली नजिकैको आवासीय क्षेत्रमा भेटिएको ट्राभल ब्यागमा ताराको शव फेला परेको थियो। शव भेटिएपछि प्रहरीले तुरुन्तै संदिग्ध विजयलाई पक्राउ गरेको हो। उनी स्थानीय रेस्टुरेन्टमा सेफ काम गर्दथे। अनुसन्धानबाट विजय र ताराको चिनजान फेसबुक मार्फत भएको पाइएको छ। त्यसपछि उनीहरूको सम्बन्ध पनि बनेको थियो। विवाहित र दुई सन्तानकी आमा तारा 15 अप्रिलमा हैदराबाद पुगेर विजयसँग बोरामपेटमा भाडाको घरमा बस्न थालेकी थिइन्। प्रहरीका अनुसार 23 मेमा ताराको गर्भावस्थालाई लिएर दुईबीच विवाद भएको थियो। रिसमा विजयले नाइनलको झोलाको डोरीले ताराको घाँटी थिचेर हत्या गरेको आरोप छ। त्यसपछि उनले शवलाई ठूलो ट्राभल ब्यागमा हालेर एकान्त ठाउँमा लगेर फालिदिएका थिए। स्थानीय चौकीदारले शव फेला परेपछि प्रहरीलाई खबर गरेका हुन्। साइबरबाद प्रहरी चौकीका के सुरेश कुमार सत्यनारायण र रविकिरण रेड्डीले फोरेन्सिक टोलीसहित घटनास्थलको निरीक्षण गरी अनुसन्धान सुरु गरेका छन्। यसैबीच अभियुक्तलाई पक्रन 5 विशेष टोली गठन गरिएको थियो भने सीसीटीभी फुटेज र प्राविधिक प्रमाणको आधारमा प्रहरीले विजयलाई मेडचल जिल्लाबाट नियन्त्रणमा लिएको हो। सोधपुछमा उनले अपराध स्वीकार गरेको भारतीय सञ्चार माध्यमले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले बदलाको भावनाले केपी शर्मा ओलीले आफूमाथि भ्रष्टाचारको मुद्दा दायर गरिएको बताएका छन्। हिजो पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपालको राजनीतिमा आफ्नो पार्टीको भूमिका महत्त्वपूर्ण रहेकाले त्यसलाई देखेर ईर्ष्या गर्नेहरू अतालिएको बताएका छन्। पार्टीको भूमिका देखेर आतंकित भएको बताउँदै पूर्वाग्रह राखेर मुद्दा चलाइएको समेत माधव कुमार नेपालको भनाइरहेको छ। अध्यक्ष माधव कुमार नेपालले आफूलाई अदालतले न्याय दिने विश्वास समेत व्यक्त गरेका छन्। अहिलेसम्म एक पैसा र एक दाम जग्गा घुस नखाएको बताउँदै उनले डराउनु नपर्ने आवश्यकता समेत माधव कुमार नेपालको भनाइरहेको छ। दर्शक महानुभाव, यसैबीच अनुसारको समाचारतर्फ लागौं। भिजिट भिसा प्रकरणमा विपक्षीहरू नरम बन्दैछन्, सदन के चल्छ त आज? प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले सांसदको जारी अवरोध खोल्ने संकेत गरेको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने माओवादी सहित प्रतिपक्षी दलहरूले माग गर्दै आएको थियो। तर पछिल्लो समय माओवादी गृहमन्त्रीको राजीनामाबाट ब्याक भएको बताइएको छ। अब उच्चस्तरीय छानबिन समिति गठन भए सांसदको अवरोध खोल्ने निष्कर्षमा माओवादी केन्द्र पुगेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विपक्षी दलको बैठकले भरपर्दो छानबिनका विषयमा सहमति भए प्रतिनिधि सभाको बैठकको अवरोध खोल्ने निर्णय गरेको बताएका छन्। प्रतिपक्षी दलहरूले निरन्तर संसद अवरोध गरेपछि बैठक बस्न सकिरहेको छैन। संसद बैठकलाई अगाडि बढाउनेमा प्रचण्ड आफैले सत्तारूढ दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग छलफल गरेका छन्। छलफलमा गृहमन्त्रीको राजीनामाबाट प्रतिपक्षी दलहरू ब्याक हुने र उच्चस्तरीय छानबिन समिति गठन गर्ने भन्नेमा कुराकानी भएको स्रोतले बताएको छ। आइतबार आज 1 बजे दिउँसो प्रतिनिधि सभाको बैठक बोलाइएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली काङ्ग्रेस गृहमन्त्री रमेश लेखकले राजीनामा दिनु नपर्ने अडानमा छन्। राजीनामाको विषयमा सहमति हुन नसक्दा पछिल्लो समय प्रतिनिधि सभाको बैठक निरन्तर अवरोधको कारण बस्न सकिरहेको छैन। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले यसअघि संसदीय छानबिन समिति या पूर्व न्यायाधीशको संयोजकत्वमा न्यायिक छानबिन समिति बनाउने भन्नेमा सत्ता पक्षसँग सहमति जुट्न बाँकी रहेको बताएका थिए। माओवादी केन्द्रका नेता एवं पूर्व मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले भिजिट भिसा प्रकरणमा छानबिन समिति बनाउनु पर्ने बताउँदै गृहमन्त्री रमेश लेखकले राजीनामा दिने वा नदिने भन्ने कुरा स्वयं आफैमा निर्भर रहने बताएका हुन्। शनिबार राजधानीको एक कार्यक्रममा उनले भिजिट भिसा प्रकरणमा छानबिन समिति बनाउनु पर्ने दोहोऱ्याएका हुन्। दर्शक महानुभावले, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा माधव नेपालमाथि मुद्दा चलाइएको शेरबहादुर कुँवरले बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका प्रभावशाली नेता तथा सांसद शेरबहादुर कुँवरले अध्यक्ष माधव कुमार नेपाल विरुद्ध लागेको भ्रष्टाचार मुद्दाको कानुनी रूपमा प्रतिवाद गर्ने स्पष्ट गरेका छन्। तर राजनैतिक प्रतिशोध साध्नको लागि प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा मुद्दा चलाइएको उनको दावी छ। उनले भने, हामी कानुनी व्यक्ति भएको हुनाले सम्मानित अदालत र कानुनलाई सम्मान गर्नुपर्छ भन्ने मेरो मान्यता छ। शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले पार्टीले नै प्रधानमन्त्री ओलीको निर्देशनमा अध्यक्ष नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा चलाइएको भन्ने निष्कर्ष निकालेको सुनाएका छन्। उनले भने, नितान्त राजनीतिक प्रतिशोध साध्नको लागि ल्याइएको हो भने हाम्रो निष्कर्ष छ। तथ्य र प्रमाणले त्यही कुरा बताउँछ। प्रधानमन्त्री ज्यूको निर्देशनमा हो प्रश्न भएको उनले बताएका छन्। उनले प्रधानमन्त्री ओलीले जहिले पनि षड्यन्त्रको राजनीति गरेको आरोप लगाएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। आइसिसी विश्वकप लिग 2 अन्तर्गतको एक दिवसीय सिरिजमा नेपालले आइतबार घरेलु टिम स्कटल्यान्डसँग खेल्ने तालिका छ। आज यी दुई टोली बीचको प्रतिस्पर्धा नेपाली समय अनुसार अपराह्न 3:45 बजेदेखि स्कटल्यान्डको फोर्थिवेल ग्राउन्डमा सुरु हुनेछ। नेपाल तेस्रो जित निकाल्दै विदेशी भूमिमा ऐतिहासिक क्लिन स्वीपको उपलब्धि हासिल गर्ने लक्ष्य नजिक पुग्न चाहन्छ। नेपाल यस सिरिजमा अपराजित रहँदै उत्कृष्ट प्रदर्शन गरिरहेको छ। श्रृङ्खलाको पहिलो म्याचमा नेपालले घरेलु टोली स्कटल्यान्डलाई 1 विकेटले स्तब्ध पारेको थियो। यस्तै दोस्रो खेलमा नेदरल्यान्ड्स विरुद्ध 5 विकेटले सहज जित दर्ता गर्दै नेपालले लय जारी राखेको हो। दुवै खेलमा नेपालले लक्ष्य पन्छाएर जित हात पारेको हो। लगातारको जितले नेपालको रणनीतिक समझदारी र खेलको परिस्थिति अनुसार निर्णय लिन सक्ने क्षमता सुधार आएको संकेत गरेको छ। हालसम्म नेपाल र स्कटल्यान्डले 9 ओडीआई म्याच एक अर्काको सामना गरेका छन्। तीमध्ये नेपालले 5 र स्कटल्यान्डले 3 खेल जितेको विगत छ। यी दुई टिम बीचको एक खेल भने वर्षाका कारण रद्द भएको छ। सबैभन्दा चाखलाग्दो पक्ष स्कटल्यान्ड विरुद्धको पछिल्लो 5 खेलमा नेपालले दबदबा गरिरहेको छ। नेपालले ती 5 मध्ये 4 खेलमा स्कटल्यान्डलाई हराएको छ। स्कटिस टिमसँग नेपालले सन् 2022 यता हार बेहोरेको छैन। घरेलु मैदानमा खेलिरहे तापनि जारी श्रृङ्खलामा स्कटल्यान्ड केही दबावमा देखिएको छ। सिरिजको पहिलो खेलमा 297 रनको बलियो लक्ष्य बनाए पनि उसले हार बेहोर्नु परेको थियो नेपाल सामु भने, जुन हारले उसलाई मानसिक रूपमा असहज बनाएको देखिएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ।